नेपालीहरू जापानमा कुन कुन भिजामा आउन सकिन्छ त? नम्बर 1, स्टुडेन्ट भिजा। यो भिजामा त प्राय सबैलाई थाहा छँदैछ र धेरैभन्दा धेरै नेपालबाट चाहिँ स्टुडेन्ट भिजामा आउने गर्दछ। नम्बर 2, तोकुतेइ गिनो भिजा, एसएसडब्ल्यू भिजा। यो भिजामा चाहिँ पछिल्लो समयमा यो भिजामा पनि धेरैभन्दा धेरै नेपालीहरू आइरहेका छन्। यो भिजाको लागि कम्तीमा तपाईँले जेएलपिटी N4 अथवा जेएफटी चाहिँ पास गर्नुपर्ने हुन्छ र स्किलको लागि चाहिँ तपाईँले कुन सेक्टरमा आउनुहुन्छ त्यो स्किल चाहिँ पास गर्नुपर्ने हुन्छ। नम्बर 3, टिआइटिपी जिसिसी भिजा। यो भिजामा पनि नेपालीहरू पछिल्लो समयमा धेरैभन्दा धेरै आइरहेका छन्। यो भिजा भनेको चाहिँ कम्तीमा तपाईँले N5 pass गर्नुपर्ने हुन्छ र जाइका भन्ने एउटा एक्जाम हुन्छ, त्यो पास गर्नुभयो भने चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। नम्बर 4, ब्याचलर गिजुनकोकु भिजा। यो भिजा चाहिँ सुरुमा 5 वर्षको भिजा हुन्छ र तपाईँ यदि ब्याचलर पास हुनुभएको छ भने मजाले एप्लाई गर्न सकिन्छ र पछि फ्यामिलीहरू पनि ल्याउन सकिन्छ। नम्बर 5, टुरिस्ट भिजा। यो भिजा चाहिँ तपाईँ खास गरी भनेको चाहिँ घुम्नको लागि आउने हो र तपाईँको आइडेन्टिटी अनुसार चाहिँ तपाईँले 1 महिनादेखि 3 महिनासम्मको भिजा चाहिँ पाउन सक्नुहुन्छ।